वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
2077 सालको शुभकामना। नमस्कार, म प्रस्तुत भएको छु ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणीको दैनिक प्रस्तुति दैनिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। त्यसको माध्यमबाट मेरो नयाँ भिडियोको नोटिफिकेसन तपाई समक्ष पुग्नेछ र तपाईले छिटोभन्दा छिटो चाहिँ त्यो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2077 साल सौरमास अनुसार वैशाख महिनाको 1 गते सोमबारको दिन रहेको छ। तदनुसार ईसावीय सम्वत 2020 अप्रेल 13 तारिक श्री सूर्य उत्तरायण प्रमादी नाम संवत्सर वसन्त ऋतु चान्द्रमास अनुसार वैशाख कृष्ण पक्ष षष्ठी तिथि मूल नक्षत्र परिघयोग गरकरण सूर्योदय बिहान 5:43 तथा सूर्यास्त सायं 6:27 हुनेछन्। चन्द्रमा धनु राशिमा। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चरबेला उपयोगमा ल्याउनुहोला। अन्य बेलाहरू रोग उद्वेग काल राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। सर्वप्रथम बिहान 5:45 देखि 7:20 अमृत बेला रहेको छ। यो समय राम्रो रहन्छ। यो समयमा शुभ कर्महरू गर्न सकिन्छ। बिहान 7:21 देखि 8:55 काल बेला रहन्छ। यो समय अत्यन्त खराब मानिएको छ। साथै सोमबारको दिनमा काल बेला र राहुकाल बेला एकै समय पर्ने हुनाले यो समय अत्यन्त खराब मानिएको हुनाले यो समयमा नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यहरू भुलेर पनि गर्नु हुँदैन। बिहान 8:56 देखि 10:30 शुभ बेला रहेको छ। यो बेला राम्रो रहन्छ, शुभ कर्महरू गर्न सकिन्छ। बिहान 10:31 देखि 12:05 रोग बेला र अपराह्न 12:06 देखि 1:40 उद्वेग बेला रहन्छ। रोग बेला र उद्वेग बेलामा समय खराब रहन्छ। यो समयमा नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यहरू गर्नु हुँदैन। त्यसैगरी दिनमा 1:41 देखि 3:15 चरबेला रहन्छ। यो समय मध्यम रहन्छ। यस्तो कुराहरू किन्न चाहनुभएको छ अथवा सुरु गर्न चाहनुभएको छ जुन चाहिँ तपाईँले कन्टिन्यू चाहिँ चलिराखेको होस्, त्यस्तो कुरालाई चाहिँ चरबेलामा गर्न सक्नुहुनेछ। उदाहरणको लागि तपाईँले भाडामा लगाउनको लागि गाडी किन्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ राम्रो रहनेछ। दिनमा 3:16 देखि 4:50 लाभ बेला, सायंकाल 4:51 देखि 6:26 अमृत बेला रहन्छ। लाभ बेला र अमृत बेला दुवै राम्रो समय हो, शुभ कर्महरू गर्न सकिन्छ। अन्य केही समयहरूमा राहुकाल बिहान 7:21 देखि 8:55, अभिजित मुहूर्त बिहान 11:26 देखि 12:14। पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभ लाभादि समय हेर्दा बीचको समयलाई महत्त्व दिनुहोला। साथै यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा घटित हुने घटनामा जन्मकुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव रहन्छ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा फरक पर्ने हुनाले यो राशिफल लेखिएको हो। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा अगाडि बढ्दै जानुहोला। कुनै पनि कामको लागि अगाडि बढ्दा शुभ लाभ तालिका हेरेर अगाडि बढ्नुहोला।
यदि तपाईले दिनभरिमा मन, वचन र कर्मद्वारा कसैको चित्त दुखाउनुहुन्छ, महिला अथवा पुरुषको इज्जत गर्नुहुन्न, आमा बुवाको इज्जत गर्नुहुन्न, गुरुको अवहेलना गर्नुहुन्छ, परस्त्रीगमन इत्यादि खराब कर्महरू गर्नुहुन्छ भने तपाईको शुभ ग्रहहरूले पनि तपाईलाई पूर्ण रूपमा फल दिँदैनन्। त्यही भएर राम्रो कर्म गर्दै जानुहोस्, राम्रो फल राम्रै हुनेछ। कोरोना भाइरसको कारणले लकडाउनको समयमा घरमै रहनुहोला। आफ्नो तथा आफ्नो परिवारको स्वास्थ्यको ख्याल गर्नुहोला। हरेक कुरामा शुद्धता अपनाउनुहोला। विदेशमा रहनुभएका व्यक्तिहरूको लागि यात्राको दिशा। आज चन्द्रमा पूर्व दिशामा रहनेछन्। सम्मुखे च अर्थलाभाय तथा दक्षिणे सुख सम्पन्न अनुसार चन्द्रमा रहेको दिशामा तथा चन्द्रमालाई दक्षिण अर्थात् राइट ह्यान्ड पारेर यात्रा गर्नुपर्दछ। अर्थात् आज उत्तर यात्रा शुभ हुन्छ। दिशाशूल तथा पिठु चन्द्रमाको कारणले पश्चिम र पूर्व यात्रा गर्नु हुँदैन। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइत हेरेर पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। यात्रा गर्नु अघि जहिले नि आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनोहरि स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। आफ्नो जन्मबार जन्म नक्षत्रमा यात्रा गर्नुहुँदैन। बाबु छोरा दाजुभाइ 9 जना महिला र 3 जना ब्राह्मणले एकसाथ यात्रा गर्नुहुँदैन। स्त्रीहरूले विशेष गरेर यात्रा गर्दा सम्मुख अथवा दाहिने शुक्र पानु, तर शुक्र तपाईँले हामीलाई www.facebook.com/astrologermr मा सम्पर्क गर्नुहुनेछ। अब सुन्नुहोस् आजको दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिलाई के कस्तो प्रभाव परेको छ, साथै तपाईले घरमै रहेर पनि के कुराको ख्याल गर्न सक्नुहुनेछ इत्यादि। सर्वप्रथम सुन्नुहोस्, वैशाख 1 गते हराएको व्यक्ति अथवा वस्तु पाइन्छ कि पाइँदैन। आज हराएमा चाहिँ पाउन अलि गाह्रो छ, त्यसैले आफ्नो चाहिँ वस्तुहरूको विशेष ख्याल गर्नुहोला। अब सुन्नुहोस् आजको राशिफल मेषबाट सुरु गरौँ। मेष राशि चु चे चो ला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा नवौं स्थानमा बसेका हुनाले नवमे धर्मलाभश्च बनिएको छ। अर्थात् आज तपाईको मन धर्मतिर लाग्नेछ। धार्मिक तथा शैक्षिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यक्रममा भाग लिने मौका मिल्नेछ। राजनीतिक क्षेत्रमा आफ्नो महत्त्व बढ्नेछ। मान सम्मान कमाउने दिन परेको छ। भाग्यमा वृद्धि हुनेछ। आजको दिनमा तीर्थयात्राको अवसर मिल्न सक्ला। आजको दिनमा तपाईले आफ्नो नामबाट ग्रह शान्ति अथवा अन्य पूजा गराउँदै हुनुहुन्छ भने पूजाको फल बढी मात्रामा मिल्नेछ। सामाजिक संस्थामा दान गरेको धनले भविष्यमा तपाईलाई उचित लाभ दिनेछ। आजदेखिको सपना फलिफाप रहनेछ। मन्त्र शिक्षा अथवा दीक्षा लिने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो देखिएको छ। यो राशिका बच्चाको लागि नयाँ भर्ना गर्नुपर्दा आज गर्नुहोला। आज आफूलाई पढाउने गुरुहरूसँग भेटघाट हुन सक्छ। साला सालीहरूसँग भेटघाट बढ्नेछ। समाजमा मान प्रतिष्ठा बढ्नेछ। हनुमानजीलाई सिन्दुर चढाउन नभुल्नुहोला। मेष राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम अम अङ्गारकाय नमः। राशि तत्व अग्नि, गुणवत्ता अस्थिर, रंग गाढा रातो, दिन मंगलबार। राशि स्वामी मंगल, स्वभाव चञ्चलता उग्र। राशिको रत्न मुङ्गा, दान गर्ने वस्तु मसुर दाल। राशि मालिकको दिशा दक्षिण दिशा, दान गर्ने कपडा रातो। राशि अनुसार घातबार आइतबार। सङ्गत गर्ने योग्य राशि धनु सिंह, भाग्याङ्क 1 8 10। वृष राशि इ उ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईको जन्म नाम आउँछ भने तपाईको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा आठौं स्थानमा बसेका हुनाले मरणम चाष्टमम तथा भनिएको छ। अर्थात् आज तपाईका लागि दिन अलि कष्टकारक हुन सक्छ। वाद विवादबाट टाढा रहनुहोला। फाल्तुमा अरूलाई सम्झाउने प्रयास नगर्नुहोला। गाडी चलाउँदा विशेष ख्याल गर्नुहोला, चोटपटक लाग्ने खतरा देखिन्छ। बोलीवचनको माध्यमबाट पीडा पुग्न सक्छ। टाढाको यात्रा नगर्नुहोला। नयाँ कामको सुरुवात नगर्नुहोला। आकस्मिक रूपमा केही परिवर्तन आउन सक्छ। वैदेशिक कार्यको प्रोसेसको समय देखिएको छ। मनमा नेगेटिभ विचारहरूको प्रभाव बढी हुनेछ, ध्यान गर्नुहोला। आजको दिनमा कुनै रोगले छुन सक्छ। पानी बढी मात्रामा पिउनुहोला, नत्र पानीकै कमीको कारणले रोगमा वृद्धि आउनेछ। माता भगवतीको पूजा आराधना गर्नुहोला। रातो फुल र ध्वजा चढाउनुहोला। वृष राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सुम शुक्राय नमः। राशि तत्व पृथ्वी, गुणवत्ता स्थिर, रङ सिल्भर क्रिम, दिन शुक्रबार र सोमबार। राशिरत्न जर्कन, दान गर्ने वस्तु सक्कर। राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण। राशि स्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र। राशि अनुसार बारघात शनिबार। सङ्गत गर्ने योग्य राशि कन्या र मकर, भाग्याङ्क 2, 7 र 12। मिथुन राशि का की कु घ ङ छ के को अ इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा सातौं स्थानमा बसेका हुनाले राजा सरकारी निकायबाट फाइदा मिल्ने संकेत देखिन्छ। अध्ययन अध्यापन क्षेत्रबाट पुरस्कार प्राप्त हुने योग बनेको छ। मान्यवरहरूको सङ्गति मिल्नेछ। वैवाहिक जीवन सुखमय बन्नेछ। दैनिक आयमा वृद्धि हुनेछ। जीवन साथीको माध्यमबाट दिन राम्रो बित्नेछ। शत्रुहरू बढ्न सक्छन्, अलि ख्याल गर्नुहोला। दोकान खोलेर बस्नुभएको छ भने पसलमा वृद्धि हुनेछ। आज विपरीत लिङ्गको प्रति आकर्षित भइन्छ। प्रेमको प्रस्ताव आउन सक्ला। कुनै सम्झौता गर्दै हुनुहुन्छ भने राम्रो समय हेरेर सम्झौता गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम बुम्बुदाय नमः। राशि तत्व वायु, गुणवत्ता 2 स्वभाव, रंग हरियो, दिन बुधबार। राशिरत्न पन्ना, दान गर्ने वस्तु हरियो वस्तु। राशि मालिकको दिशा उत्तर दिशा। राशि स्वामी बुध, राशि अनुसार घातबार सोमबार। सङ्गत गर्ने योग्य राशि तुला र कुम्भ, भाग्याङ्क 3, 6। कर्कट राशि he who हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा छैठौं स्थानमा बसेका हुनाले षष्ठी सम्पत्ति उत्तमा भनिएको छ। अर्थात् आजको दिन तपाईका लागि उत्तम प्रकारको सम्पत्तिको लाभ प्राप्त हुने योग बनेको छ। घर तथा जमिन जोड्ने अवसर प्राप्त हुनेछ। नयाँ लगानीले फाइदा पुर्याउनेछ। गरेको कामबाट जस मिल्नेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। तर शत्रुहरू सक्रिय रहनेछन्, अलि ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धित ख्याल गर्नुहोला। आजको दिनमा कुनै पनि अवस्थामा ऋण नलिनुहोला। पेटको समस्याले सताउन सक्ला। बाहिरको खानाबाट टाढा रहनुहोला। मावली पक्षको सुख प्राप्त होला। बढी चिन्ता नलिनुहोला। कुल मिलाएर यो राशिका व्यक्तिहरूको लागि मध्यम फल रहनेछ। कर्कट राशिका व्यक्तिहरूले प्रतिदिन भगवान शिवजीको आराधना गर्नुहोला। कर्कट राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सोम सोमाय नमः। राशितत्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार र बिहिबार। राशि स्वामी चन्द्रमा, राशिरत्न मोती, राशि मालिकको दिशा वायव्य अर्थात् पश्चिम उत्तर कोण। दान गर्ने वस्तु दुध, दही, मोती, चाँदी। राशि अनुसार घातबार बुधबार। सङ्गत गर्ने योग्य राशि वृश्चिक मीन, भाग्याङ्क 2 र 4। सिंह राशि मा मी मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा पाँचौं स्थानमा बसेका हुनाले पञ्चमे ज्ञान वृद्धिश्च भनिएको छ। अर्थात् आज विद्वान वर्गको सङ्गति प्राप्त हुनेछ। नयाँ नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। अध्ययन तथा अध्यापन क्षेत्रमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यक्रममा भाग लिने मौका मिल्नेछ। बौद्धिक क्षेत्रमा अगाडि बढ्ने मौका मिल्नेछ। विद्यालयबाट पुरस्कारको आशा देखिन्छ। कुनै मङ्गल कार्य तपाईँको माध्यमबाट सुरु हुन सक्छ। तपाईँलाई मान्ने व्यक्तिहरूको सङ्ख्यामा वृद्धि आउनेछ। सन्तान पक्षबाट भने जस्तो सहयोग पाइएला। तपाईँको यश बढ्नेछ। मिठो भोजन प्राप्त हुनेछ। माउली पक्षको हजुरबुवा हजुरआमासँग भेटघाट हुन सक्ला। राम्रो सपनाको माध्यमबाट शुभ सङ्केत मिल्छ। सिंह राशिका व्यक्तिहरूको लागि जपने मन्त्र ओम गृणी सूर्याय नमः। राशि तत्व अग्नि, गुणवत्ता स्थिर, रंग हल्का रातो अरेन्ज, दिन आइतबार, राशि स्वामी सूर्य, राशि रत्न माणिक्य, राशि मालिकको दिशा पूर्व दिशा, दान गर्ने वस्तु तामाको भाँडो, राशि अनुसार घातबार शनिबार, सङ्गत गर्ने राशि मेष धनु, भाग्याङ्क 1 र 5। कन्या राशि टो पा पी पुषण ठ पेपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा चौथो स्थानमा बसेका कारणले चतुर्थे कलहागम भनिएको छ। अर्थात् आज विशेष गरेर वाद विवादबाट टाढा रहनुहोला। अरूको झगडामा आफू सम्मिलित हुन नजानुहोला। कुनै पनि वाक्य बोल्नु अघि अलि सोचेर बोल्नुहोला तथा कुनै पनि नयाँ काममा लगानी गरेको राम्रो हुँदैन। छाती सम्बन्धित रोग लाग्न सक्ला। सुखमा केही कमी आउने सम्भावना देखिएको छ। भूमि सम्बन्धित कुरामा ख्याल गर्नुपर्नेछ। मनले निर्णय लिँदा अलि सोचेर लिनुहोला। कन्या राशिका व्यक्तिहरूको लागि सदैव जपने मन्त्र ओम बुम बुधाय नमः। राशि तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, राशि स्वामी बुध, राशिको रत्न पन्ना, राशि मालिकको दिशा उत्तर दिशा, दान गर्ने वस्तु मुङ दाल खोस्टावाला, राशि अनुसार घातबार शनिबार, सङ्गत गर्ने योग्य राशि वृष मकर, भाग्याङ्क 3 र 6। तुला राशि रा री रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको हुनाले तृतीय धन सम्पत्ति भनिएको छ। अर्थात् आज धनधान्य प्राप्ति हुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। यदि कसैलाई पैसा दिनुभएको छ भने को पैसा फिर्ता आउन सक्छ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो सङ्केत देखिएको छ। पसलमा मानिसहरू आउनेछन्। पराक्रम बढ्नेछ। धैर्यताको साथमा अगाडि बढ्दा अझ उन्नतितर्फ लागिन्छ। यदि नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। घाँटीमा चिसोले सताउन सक्छ। कुनै पनि वाक्य सुन्दा अलि ख्याल गर्नुहोला, कानले धोका दिन सक्छ। दाजुभाइसँगको सम्बन्ध राम्रै रहनेछ। तुला राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सुम शुक्राय नमः। राशि तत्व वायु, गुणवत्ता अस्थिर, रङ सिल्भर क्रिम, दिन शुक्रबार, राशि स्वामी शुक्र, राशि रत्न जर्कन, राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण, दान गर्ने वस्तु सक्कर, राशि अनुसार घातबार बिहिबार, सङ्गत गर्ने योग्य राशि मिथुन र कुम्भ, भाग्याङ्क 2, 7 र 12। वृश्चिक राशि तो ना नि नु ने नु याई यु इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा द्वितीय स्थानमा बसेका हुनाले मनसन्तोषम द्वितीयके भनिएको छ। अर्थात् आज मनमा सन्तुष्टि रहनेछ। गरेको कामबाट जस प्राप्त हुन्छ। पारिवारिक सहयोग र माया पाइनेछ। बोली वचनबाट फाइदा तथा यात्रा फलदायी हुने सङ्केत देखिएको छ। मुखभावमा बसेको चन्द्रमाले मिठो मिठो खाना खुवाउनेछ। आर्थिक लाभ प्राप्त हुने योग बनेको छ। धन सम्पत्तिमा वृद्धि हुनेछ। कुटुम्बको सहयोग मिल्नेछ। बोलेर काम निकाल्न सकिन्छ, अर्थात् वाणीले साथ दिनेछन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम भौमाय नमः। राशि तत्व जल, गुणवत्ता स्थिर, रंग रातो, दिन मंगलबार, राशि स्वामी मंगल, राशि रत्न मुंगा, दान गर्ने वस्तु मसुर दाल, रातो कपडा, राशि मालिकको दिशा दक्षिण दिशा, राशि अनुसार घातबार शुक्रबार, सङ्गत गर्ने योग्य राशि कर्कमिन, भाग्याङ्क 1 8 10। धनुराशि ए यो भा भी बुध फाडवे इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईको राशि अर्थात् आफ्नै राशिमा चन्द्रमा बसेका हुनाले मजबुत अवस्थामा रहेका छन्। आद्य चन्द्र श्रियम कुर्यात भनिएको छ, अर्थात् आज धन सम्पत्ति जोड्ने अवसर प्राप्त हुनेछ। गरेको लगानीले फाइदा दिनेछ। दिएको पैसा फिर्ता आउन सक्ने सम्भावना देखिएको छ। जागिरमा पदोन्नति अथवा तलब बढ्ने योग बनेको छ। शरीर निरोगी रहनेछन्। पारिवारिक सहयोग पाइनेछ। नयाँ कामको सुरुवात गर्ने अवसर प्राप्त हुनेछ। विनम्रता बढ्नेछ। ज्ञानमा वृद्धि हुनेछ। मान प्रतिष्ठामा वृद्धि आउनेछ। माताको सुखमा वृद्धि आउनेछ। धनुराशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। राशि तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशि रत्न पुखराज, राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण, दान गर्ने वस्तु बेसार, पहेँलो दाल, पहेँलो कपडा, राशि अनुसार घातबार शुक्रबार, सङ्गत गर्ने योग्य राशि मेष र सिंह, भाग्याङ्क 4 9 12। मकर राशि भू जा जी जे जु जो खाके खुखेको गागी इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा 12औं स्थानमा बसेका हुनाले द्वादशे केवलम क्षति भनिएको छ। अर्थात् आज तपाईले कुनै पनि नयाँ क्षेत्रमा लगानी गरेको राम्रो हुँदैन। लेनदेनको कामबाट टाढा रहनुहोला। टाढाको यात्रा नगरेको नै राम्रो हुनेछ। अथवा गाडी चलाउँदा सावधान रहनुहोला। नयाँ वस्तुको किनमेलतिर नलाग्नुहोला। आवश्यकभन्दा बढी खर्च अथवा ठगिने डर देखिन्छ। अनावश्यक रूपमा खर्च बढ्न सक्छ। आजको दिनमा अरूलाई पैसा उधारो नदिनुहोला। निद्रामा कमी आउन सक्छ। खुट्टालाई जोगाउनुहोला। मकर राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम शं शनैश्चराय नमः। राशि तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रंग कालो, दिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न नीलम, राशि मालिकको दिशा पश्चिम दिशा, दान गर्ने वस्तु कालो दाल, तोरीको तेल, राशि अनुसार घातबार मङ्गलबार, राशि रत्न नीलम, सङ्गत गर्ने योग्य राशि वृषकन्या, भाग्याङ्क 10 11 7। कुम्भ राशि गु गे गुसा शिशु सेसोद इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा 11औं स्थानमा बसेका हुनाले एकादशे सर्वलाभो भनिएको छ। अर्थात् आज तपाईलाई विभिन्न क्षेत्रमा फाइदा, आफन्तजनसँग इष्टमित्रसँग भेटघाट हुन सक्छ। जागिरमा लाभ प्राप्त गरिन्छ। गरेको लगानीमा सफलता मिल्ने तथा शिक्षा क्षेत्रमा पनि सफलता प्राप्त हुनेछ। गरेको कामबाट जस मिल्नेछ। मन शान्त रहनेछ। मनोकामनाको पूर्ति हुनेछ। नयाँ उपलब्धि प्राप्त गर्न सकिएला। दिदीबहिनीको सहयोग पाइनेछ। एक्कासी लाभ प्राप्त हुने सम्भावना देखिएको छ। धनधान्यमा वृद्धि भएर आर्थिक पक्ष मजबुत हुनेछ। आयको स्रोत बढ्नेछ। नयाँ क्षेत्रमा प्रवेश गर्न सकिएला। कुम्भ राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम शं शनैश्चराय नमः। राशि तत्व वायु, गुणवत्ता स्थिर, रंग कालो, दिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न नीलम, राशि मालिकको दिशा पश्चिम दिशा, दान गर्ने वस्तु मासको दाल, तिल तेल, राशि अनुसार घातबार बिहिबार, सङ्गत गर्ने योग्य राशि मिथुन र तुला, भाग्याङ्क 7 10 11। मीन राशि दी दुथ जय देदो चाची इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं स्थानमा बसेका हुनाले दशमी मनसेप्सितम भनिएको छ। अर्थात् आज मनले आँटेका कामहरू पुरा हुँदै जानेछन्। मन प्रसन्न रहनेछ। गरेको लगानीले फाइदा पुर्याउनेछ। वैवाहिक जीवन राम्रो रहनेछ। जागिर तथा व्यापारमा वृद्धि हुने योग बनेको छ। बुवाको सहयोग र माया मिल्नेछ। आजको दिनमा बुवाको माध्यमबाट अगाडि बढ्न सक्नुहुनेछ। लोकसेवा अथवा अन्य जागिरको लागि परीक्षा दिँदै हुनुहुन्छ भने समय राम्रो देखिन्छ। नयाँ आम्दानीको स्रोत मिल्नेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिलाई आफ्नो स्तरबाट फाइदा मिल्नेछ। आज गरेको कर्मको फल विशेष गरेर तपाईँकै लागि रहनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने समय तपाईँको बलवान देखिन्छ। आज नयाँ अधिकार मिल्न सक्छ। कारोबारमा वृद्धि हुनेछ। पदमा वृद्धि हुनेछ। मान सम्मान कमाउने दिन परेको छ। आजको दिनमा नयाँ कार्यको थालनी गर्न खोज्नु भएको छ भने आज राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। मीन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। राशितत्व जल गुणवत्ता 2 स्वभाव रंग पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशि रत्न पुखराज, दान गर्ने वस्तु पहेँलो दाल पहेँलो कपडा, राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण, राशि अनुसार घातबार शुक्रबार, सङ्गत गर्ने योग्य राशि कर्क र वृश्चिक, भाग्याङ्क 4, 9, 12। हस्त साथीहरू, राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। म राशिफल वाचक ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। सम्पर्क www.facebook.com/astrologermr, Instagram /astrologer.mr।